आज म तपाईहरुलाई डल्ले खुर्सानी र काँचो आँपको अचार बनाएर देखाउन जाँदैछु। त्यसको लागि हामीलाई यस्तो हरियो काँचो आँप चाहिन्छ। मैले अचारमा 1 केजी आँप र हाफ केजी चाहिँ डल्ले खुर्सानी हालेको छु। यस्तो हरियो आँपलाई काट्नको लागि चाहिँ अलिकति अप्ठ्यारो हुन्छ, भित्रको गेडा साह्रो भएकोले काट्नलाई अलिकति गाह्रो हुन्छ। यसरी बिस्तारै बिस्तारै मैले चाहिँ एउटा आँपलाई 8 टुक्रा पारेको छु। यसरी यस्तो अचार बनाउनको लागि चाहिँ हरियो आँप चाहिँ यस्तो भित्र सेतो नै हुनुपर्छ। कुनै कुनै चाहिँ हरियो बाहिरबाट हरियो काँचो आँप भए पनि भित्र चाहिँ अलिअलि पाक्न सुरु भइसकेको हुन्छ, अलिअलि पहेँलो भइसकेको हुन्छ। त्यस्तो आँपहरूलाई चाहिँ अचार बनाउनलाई युज गर्नुहुन्न, अचार छिटो बिग्रिन्छ। यस्तो हरियो भित्र चाहिँ सेतो भएको नै चाहिन्छ। यसरी सबै काँचो आँपलाई चाहिँ सानसानो पिसमा काटिसकेपछि चाहिँ यसमा बिचमा भएको गेडाहरूलाई चाहिँ झिक्न पर्छ। यसरी सबै काँचो आँपलाई काटेर यसरी बिचको गेडाहरू फालिसकेपछि अब यसलाई एउटा भाँडोमा हाल्ने अनि त्यसपछि यसमा नुन हालेर चाहिँ यसलाई राम्ररी मिक्स गरिदिने। मैले यो 1 केजी हरियो आँपमा ठुलो चम्चाको 2 चम्चा जति नुन हालेको छु। यसरी नुन मोलेर राखिसकेपछि चाहिँ यो हरियो आँपमा भएको पानीहरू सबै निस्किन्छ नुनले गरेर। अनि त्यसपछि हामीलाई आँपलाई सुकाउनको लागि अलिक सजिलो पनि हुन्छ। यसरी नुनलाई राम्ररी मिक्स गरेर चाहिँ अब यसलाई आधी घन्टा जति यत्तिकै राखिदिने। आधी घन्टा जति पछि चाहिँ यसमा आँपमा चाहिँ आँपको पानी निस्किसकेको हुन्छ, तल देख्न सक्नुहुन्छ तपाईँहरूले। यसरी नुनले गरेर चाहिँ आँपको पानी अलिअलि निस्किसकेको छ। अब यो आँपलाई चाहिँ हामीले फेरि घाममा सुकाउनु पर्छ, यसमा भएको पानी अझै सुकाउनको लागि। त्यसैले अब यसलाई झिकेर चाहिँ एउटा घाममा सुकाउनको लागि एउटा ठुलो प्लेटहरूमा हाल्ने। यसरी लास्टमा आँपबाट निस्केको पानी चाहिँ यति छ, त्यति धेरै त हुँदैन, अलिकति मात्र निस्किन्छ। अब यो आँपको पिसहरूलाई चाहिँ हामीले 4-5 घन्टा जति राम्रो घाममा सुकाउनु पर्छ। यसरी सुकाउनुभन्दा अगाडि चाहिँ यो आँपको बोक्रा भएको साइड चाहिँ तल पर्ने गरी सबैलाई यसरी सेतो साइड चाहिँ माथि पर्ने गरी राख्ने। यसरी सबै आँपको पिसहरूको चाहिँ सेतो साइड माथि पारेर चाहिँ अब यसलाई 4-5 घन्टा घाममा सुकाउने। त्यसपछि अनि आँपसँगै यो डल्ले खुर्सानीलाई पनि 1 घन्टा जति घाममा सुकाइदिने। अब मसलाको लागि चाहिँ हामीलाई चाहिन्छ सौँफ 50 ग्राम, मेथी 50 ग्राम अनि तोरी 100 ग्राम। अनि अचार बनाउनको लागि तेल चाहिँ हामीलाई अलिकति धेरै चाहिन्छ, 1.5 कप चाहिँ तोरीको तेल लिएको छु। अनि नुन, बेसार अनि रातो खुर्सानीको धुलो अनि सानो चम्चाको 1 चम्चा हिङ। अब सुरुमा यो मसलाहरूलाई चाहिँ ड्राई रोस्ट गर्नुपर्छ। मैले सुरुमा यो मेथीलाई ड्राई रोस्ट गरेको छु। मैले चाहिँ सबैलाई छुट्टा छुट्टै गरेको छु, थोरै थोरै गर्दै गर्दा चाहिँ छिटो पनि हुन्छ, त्यसैले छुट्टा छुट्टै गरेको छु। तपाईँहरूको प्यान चाहिँ ठुलो छ भने तपाईँहरूले यो मेथी, सौँफ अनि तोरीको गेडालाई चाहिँ एकैचोटि पनि गर्न सक्नुहुन्छ ड्राई रोस्ट। यसरी मेथीलाई चाहिँ 2-3 मिनट हाई हिटमा यसरी बिस्तारै चलाउँदै गरेपछि चाहिँ यसको कलर अलिकति डार्क हुँदै आउँछ। त्यसपछि यसलाई चाहिँ हिटबाट झिक्ने। यसरी मेथीलाई प्लेटमा हिटबाट झिकिसकेपछि चाहिँ यसलाई अलिकति चिसो हुन छोडिदिने। चिसो भएपछि चाहिँ यसको पाउडर बनाउनलाई सजिलो हुन्छ। अब मेथीलाई जसरी नै अब सौँफलाई पनि त्यसरी नै ड्राई रोस्ट गर्ने। मेथीलाई जस्तो टाइम चाहिँ अलिकति लाग्दैन सौँफलाई, सौँफ चाहिँ अलि छिटै नै ड्राई रोस्ट हुन्छ। सौँफबाट चाहिँ फ्राई गरिसकेपछि अलिकति सौँफको स्मेल आउन थाल्छ, त्यसपछि चाहिँ यसलाई हिटबाट झिक्दिए हुन्छ, अलिकति कलर पनि चेन्ज हुन्छ। अब यो सौँफलाई पनि प्लेटमा झिकेर चिसो हुनलाई छोडिदिने। अनि त्यसपछि अब हामीले चाहिँ तोरीको गेडालाई फ्राई गर्न बाँकी छ। अब तोरीको गेडालाई पनि ड्राई रोस्ट गर्ने। त्यसरी नै चलाउँदै चलाउँदै 1-2 मिनटको लागि चाहिँ यसलाई ड्राई रोस्ट गर्ने।
तोरी चाहिँ राम्ररी ड्राई रोस्ट भइसकेपछि अलिअलि उफ्रिन थाल्छ, यसरी अलिअलि पड्किन थाल्छ। त्यसपछि चाहिँ यसलाई प्लेटमा झिक्दिने अनि यसलाई पनि चिसो हुनको लागि छोडिदिने। अनि चिसो भइसकेपछि हामी यो सबै मसलालाई चाहिँ पिसेर पाउडर बनाउँछौँ। यसरी यो तोरी चाहिँ चिसो भइसकेको छ। अब यसलाई चाहिँ मैले मिक्सरमा हालेर यसको पाउडर बनाउँछु। यसलाई चाहिँ हामीले सिलौटाहरूमा पिसेर पनि पाउडर बनाउन सक्छौँ। मैले चाहिँ यो तोरीलाई छुट्टै पिस्दैछु, अलिकति धेरै छ त्यसैले दुईचोटि गरेर पिस्नको लागि तोरी यसरी एकचोटि पिसिसकेको छु, यसको पाउडर बनाइसकेको छु। अनि त्यसपछि मेथी र सौँफलाई चाहिँ सँगै पिस्छु म। यसरी पाउडर बनाइसकेको छु। एकदमै फाइन पाउडर पनि बनाउनु पर्दैन, अलिअलि कुनै कुनै नपिस्दाखेरि पनि केही फरक पर्दैन, अचारमा त्यस्तो राम्रो नै देखिन्छ, त्यसैले धेरै मसिनो गरी पनि पिस्न पर्दैन। यसरी अब मैले 50 ग्राम सौँफ र 50 ग्राम मेथीलाई चाहिँ एकै ठाउँमा हालेर यसरी अघि हामीले ड्राई रोस्ट गरेको सौँफ र मेथीलाई सँगै पिस्दैछु। यसरी सौँफ र मेथीको पनि पाउडर बनिसकेको छ। अब यसलाई पनि एउटा भाँडोमा झिकेर राखिरहने, अब अचारमा एकछिनमा युज गर्नको लागि। यसरी पाउडर बनाइसकेपछि चाहिँ मसला अलि धेरै जस्तो देखिन्छ, तर यति चाहिँ युज गर्नुपर्छ अचारमा। अब मैले अचारमा हाल्नको लागि चाहिँ 1.5 कप तेललाई तताउँदैछु। यो चाहिँ काँचो तोरीको तेल हो, त्यसैले मैले यसलाई तताएर फेरि चिसो बनाएर अचारमा हालेको छु। तर तपाईहरुले भुटेको तोरीको तेल युज गर्दै हुनुहुन्छ भने चाहिँ यसरी तताउनु पर्दैन, चिसो नै हाल्दा हुन्छ। यो तताइसकेको तेललाई पनि अचारमा हाल्ने बेलामा हामीले चिसो बनाएर नै हाल्न पर्छ। यसरी घाममा सुकाएको आँप चाहिँ यसरी सुकिसकेको छ, अलिअलि यसरी सुकेर अलि सानो देखिन्छ। यसरी यसमा भएको पानी सबै सुक्ने गरी राम्ररी सुकाउने घाममा। अब यो आँपको पिसहरूलाई चाहिँ एउटा ठुलो भाँडोमा अचार मिक्स गर्नको लागि हाल्ने। यसरी सुकेको आँप राखिसकेपछि चाहिँ अब यसमा अघि 1 घन्टा जति सुकाएको डल्ले खुर्सानी पनि हालिदिने सँगै अनि मिक्स गरिदिने। अब यो आँप मैले 1 केजी अनि हाफ केजी चाहिँ डल्ले खुर्सानी हालेको छु, तर तपाईहरुले पनि यति नै हाल्नुपर्छ भन्ने छैन। अब डल्ले खुर्सानी धेरै मनपर्छ भने डल्ले खुर्सानी धेरै, आँप थोरै पनि हाल्न सक्नुहुन्छ तपाईहरुले। अब यसमा अघि हामीले ड्राई रोस्ट गरेर पिसेको तोरीको धुलो पनि हाल्ने अनि सँगै सौँफ र मेथीलाई पाउडर गरेको त्यो पनि हाल्ने। यसरी अघिको मसला सबै हालिसकेपछि अब यसमा रातो खुर्सानीको धुलो पनि हाल्ने अनि नुन र बेसार पनि हाल्ने सँगै। अनि नुन र बेसारसँगै थोरै यो हिङ पनि हालिदिने। यसरी सबै मसला हालिसकेपछि चाहिँ अब यसलाई एकचोटि मिक्स गरिदिने राम्ररी। यसरी ड्राई मसला हालेर राम्ररी मिक्स गरिसकेपछि अब यसमा अघि हामीले तताएर फेरि चिसो बनाएको तेल हाल्ने। यो तेल चाहिँ यो अचारमा हाल्ने बेलामा रुम टेम्परेचरमै हुनपर्छ, तातो हुन हुँदैन। त्यसैले तपाईहरुले भुटेको तोरीको तेल युज गर्नुभयो भने चाहिँ सजिलो हुन्छ, तताउनु पर्दैन, सिधै हालिदिँदा हुन्छ। यसरी नै अरू काँचो तेलहरू युज गर्दै हुनुहुन्छ भने चाहिँ सुरुमा राम्ररी तताउने अनि त्यसपछि रुम टेम्परेचरमा लिएर आएर चाहिँ यसमा हाल्नुपर्छ। यसरी अचार मोल्नुभन्दा अगाडि चाहिँ यो अचार मोलेको भाँडोहरू चाहिँ एकदमै सुक्खा हुनुपर्छ। यसमा अलिअलि पानी पर्यो भने चाहिँ अचार बिग्रिन्छ, त्यसैले सुक्खा भाँडोमा चाहिँ यो अचारलाई मोल्न पर्छ, पानी नपर्ने गरी। यसरी अचारलाई राम्ररी मिक्स गरिदिने। अब यसलाई चाहिँ हामीले 10-15 दिन जति एउटा भाँडोमा हालेर राखिरहनु पर्छ। यसलाई चाहिँ अहिले खाँदा चाहिँ त्यति मिठो हुँदैन, त्यसैले यसलाई 10-15 दिन जति नचलाइकन एउटा भाँडोमा राखेर यसलाई अमिलो हुन दिने अनि त्यसपछि बल्ल यसलाई खान सकिन्छ हामीले। अनि यो अचार हाल्ने भाँडो पनि एकदमै सुक्खा हुनपर्छ, त्यसमा अलिकति पनि पानी भएको हुन हुँदैन। पानी भयो भने चाहिँ अचार बिग्रिहाल्छ, त्यसैले पानीबाट चाहिँ अलिकति बचाउन पर्छ यो अचारलाई, जारहरू एकदमै सुक्खा हुनपर्छ।
यसरी अचारलाई राम्ररी भाँडोमा हालिसकेपछि चाहिँ अब यसको बिर्को बन्द गरिदिएर चाहिँ यसलाई अब 10-15 दिन जति यत्तिकै छोडिदिने। यसलाई चाहिँ दिउँसो दिउँसो घाममा राख्यो भने चाहिँ यो छिटो रेडी हुन्छ। घाम छैन भने भित्र नै राख्दा पनि केही फरक पर्दैन, तर यसलाई घाममा राख्यो भने चाहिँ छिटो अमिलो हुन्छ। यसरी 15 दिन जतिपछि चाहिँ अचार अलिकति यस्तो देखिन्छ, अलिकति गलेर अलिकति तल सर्छ अचार चाहिँ। अनि यसरी तेलहरू चाहिँ माथि आएर बसेको हुन्छ। अचारको माथि चाहिँ यस्तो तेल चाहिँ हुनपर्छ। तेल भएन भने चाहिँ यो अचार माथि माथिबाट बिग्रिन थाल्छ। त्यसैले सबभन्दा माथि चाहिँ यस्तो तेल आएर बस्नुपर्छ। तेल यसरी आएन भने पनि तपाईँहरूले अघि जसरी नै तेल तताएर माथिबाट हालिदिन सक्नुहुन्छ। धेरै नै ड्राई छ भने अचार बिग्रिन सक्छ, त्यसैले तेल चाहिँ यसरी माथि आउनै पर्छ। यसरी अब 15 दिन जतिपछि चाहिँ यो आँपहरू, यसमा भएको डल्ले खुर्सानीहरू चाहिँ नरम भइसकेको हुन्छ अनि यसबाट अचारको स्मेल पनि एकदमै राम्रो आउँछ। यसरी अचारलाई बोतलबाट झिक्ने बेलामा पनि यो चम्चा एकदमै सुक्खा हुनुपर्छ। पानी भएको चम्चाले झिक्यो भने चाहिँ अचार बिग्रिन थाल्छ, त्यसैले चाहिँ एकदमै सुक्खा चम्चाले झिक्न पर्छ। पानी भएको चम्चा युज गर्नै हुँदैन। यसरी अचारलाई चाहिँ हामीले 10-15 दिन जतिपछि खान सुरु गर्न सक्छौँ। यो अचारलाई हामीले पानीबाट टाढा राख्यौँ, त्यस्तो चिसो चम्चाहरू युज गरेनौँ भने चाहिँ यो अचारलाई हामीले धेरै समयसम्म खान सक्छौँ। यसरी बिर्को राम्ररी बन्द गरेर राख्नुपर्छ, धेरै टाइमसम्म खान मिल्छ यसलाई। तपाईँलाई आजको मेरो यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने मेरो यो भिडियोलाई लाइक गरिदिनु होला अनि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। सँगैको बेल नोटिफिकेसन बटन पनि क्लिक गरिदिनु होला। अनि जो जसले मेरो च्यानललाई सब्सक्राइब गरिदिइसक्नु भएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद।